र दर्शकबिन, अहिले हामी यो ट्यु गेटको प्राङ्गणमा रहिरहँदाखेरि चाहिँ यस्तो उल्लेखनीय भिडभाड देख्न सक्छौँ हामीले। यस्तो अवस्थामा यहाँ बेलुकीखेरको गेमको क्रेज यसरी चाहिँ यहाँनिर देख्न सक्छौँ हामी। एकदमै बाक्लो र एकदमै धेरै चाहिँ यहाँनिर सुरक्षाकर्मीहरू चाहिँ एकदमै धेरै खटाइएको छ भने यसरी चाहिँ भिडभाड एकदमै यहाँदेखिबाट लगभग लगभग पुरै जाम जस्तो छ भने गाडी पनि त्यत्तिकै आइरहेको छ भने यो ट्युको मेन गेटतर्फ रहिरहँदाखेरि चाहिँ यस्तो अवस्था रहेको छ भने अगाडिपट्टि जाँदाखेरि चाहिँ यो ट्युको मेन गेटतर्फको दृश्य यो हो भने यतापट्टि चाहिँ दर्शक छिर्ने गेट यो एउटा गेट हो भने अगाडिपट्टि उता अरू दुईटा गेट रहेको छ। यहाँहरूलाई अरू दुईटा गेटको पनि दृश्य देखाउने कोसिस गर्नेछु। यस्तो छ ताजा अवस्था दर्शकबिन। अहिले रात्रि कालीन यो अवस्थामा चाहिँ यस्तो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँ बाहिरीपट्टि चाहिँ विशेष गरी जनकपुर बोल्टका चाहिँ फ्यानहरू चाहिँ एकदमै धेरै हामी देख्न सक्छौँ। यस्तो छ अवस्था भने म सरसर्ती अगाडि बढेर यहाँको दृश्य कैद गर्ने कोसिस गर्नेछु भने एकदमै ठुलो मात्रामा चाहिँ यहाँनिर सुरक्षाकर्मीहरू खटाइएको छ र यसरी चाहिँ सुरक्षाकर्मीहरू चाहिँ यहाँनिर तैनात गरिएको छ भने धेरैजना यहाँ सुरक्षाकर्मीहरू खटाइएको छ सुरक्षाको लागि। यस्तो छ ताजा अवस्था यहाँ देख्न सक्नुहुन्छ। र यसरी रुखमा चढिरहेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूलाई हल्का मैले जुम गरेर देखाउने कोसिस गर्नेछु। र यसरी रुखमा दर्शकहरू चाहिँ यसरी रुखको टुप्पोमा चढिरहेको दृश्य पनि यहाँहरूलाई कैद गरेर देखाउने कोसिस गर्नेछु। एकदमै अप्ठ्यारो र असहज ठाउँमा पनि यसरी चाहिँ रुखमा चढ्दाखेरि चाहिँ यसले चाहिँ जोखिम निम्त्याउन सक्ने छ दर्शकबिन भने यसरी चाहिँ रुखमा चढेर हेरिरहेका छन् दर्शकहरू। पक्कै पनि युट्युबमा हेर्न नपाएको आक्रोश यहाँ रुखमा चढेर चाहिँ दर्शकहरू चाहिँ यसरी चाहिँ हेर्नलाई बाध्य भएका छन्। र यसरी रात परेसँगै छुट्टै माहौल बनेको छ यो ट्यु क्रिकेट ग्राउन्डको प्राङ्गणमा चाहिँ यसरी चाहिँ रुखमा चढी चढी दर्शकहरू चाहिँ हेर्न बाध्य भएका छन् दर्शकबिन। यस्तो छ ताजा अवस्था यो ट्यु क्रिकेट ग्राउन्डको प्राङ्गणमा बाहिरपट्टि रहिरहँदाखेरि चाहिँ उल्लेखनीय भिड चाहिँ हामी देख्न सक्छौँ भने यस्तो छ ताजा अवस्था। यसरी चाहिँ यहाँ दर्शकहरू चाहिँ एकदमै थुप्रो मात्रामा हुनुहुन्छ। युट्युबमा नआएको कारणले गर्दाखेरि आम दर्शकहरू चाहिँ एकदमै दुखी भएका छन्। युट्युबमा हेर्न नपाउने कारणले गर्दाखेरि पनि यहाँ दर्शकहरू चाहिँ उल्लेखनीय मात्रामा भएको जस्तो चाहिँ फिल भएको छ मलाई भने। यद्यपि चाहिँ रुखबाट चढेर हेर्न मिल्ने चाहिँ माहौल चाहिँ छैन दर्शकबिन। यस्तो छ ताजा अवस्था। र यसरी चाहिँ दर्शक श्रोताहरू चाहिँ एकदमै उल्लेखनीय मात्रामा चाहिँ बाहिर बसेर चाहिँ हेरिरहनु भएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। यहाँ हेर्न सक्छौँ।
नाम अखिलेश पण्डित भयो नि।
कसको फ्यान हो तपाईँ?
म जनकपुर बोल्ट्सबाट आएको, तर म अनिल सरको फ्यान हो।
के छ अब भित्र छिर्न पाइएन, दिएन अथवा टिकट पाउनु भएन, के हो गुनासो?
होइन, पैसा त टन्नै छ, तर त्यहाँ टिकटै पाएन। अब के भन्ने, पैसा त अहिले नै लिएर आएको छु, रुखबाट चढिरहेको छु, रुखबाट पनि चढ्न दिइरहेको छैन। अब के भन्ने, यस्तो दुःख लागिरह, आफ्नो जनकपुर बोल्ट्सको म्याच हेर्न पाएन,
हेर्न आएको यत्रो टाढोदेखि यार, हेर्न पाएन।
किन यो पटक पनि टिकट पाइएन
टिकट पाएन, 16 लाख टिकट भइसक्यो।
के छ त यहाँको माहौललाई कसरी हेरिराख्नु भएको? यहाँको माहौललाई कसरी हेरिराख्नु भएको छ?
यहाँ त बवाल छ भने हाम्रो त्यहाँ बढी यहाँ कति 5000 जति 10,000 नै होस् यहाँ फ्यानहरू आएको छ, तर कम्तीमा 8,000 जति जनकपुर बोल्ट्स हो, अनि 2,000 कबाडी सबाडीहरू त्यहाँ काठमाडौँ। अनि के भन्ने, अब
ओके, कति बेलादेखि आउनु भएको तपाईँ यहाँ?
म त अहिले स्कुल बङ्क खानेर आएको छु, 9 बजीदेखि यहाँ आएर बसिरहेको छु, तर पनि हेर्न पाएन।
कस्तो तनाव है।
अहिले ड्रेसमै छु।
गोजीमा तपाईँसँग पैसा छ अघि भन्नुभएको नि, खोइ देखाइदिनुहोस् त।
पैसा छ, पैसा छ भने पैसा त टन्नै छ, पैसा त कमी छैन भनेको।
100-150 त निक्ल्यो।
250 हो, 250 हो, अहिले त खाइसक्यो।
के छ त तपाईँको कला केही छ सुनाउनु न।
कला त छ भने हामी पनि मर्निङ क्रिकेट खेल्ने हो। अहिले एकाडेमी जोइन गर्न सोचिरहेको छु, 8 क्लासमा पढिरहेको छु। अब
तपाईँलाई पनि भोलि पर्सि ठुलो भएर क्रिकेटर बन्नु छ।
होइन, कहाँ क्रिकेट भन्ने खेल्ने मात्र हो, अब पछिको कुरा पछि नै गरौँ। अहिले
के छ त तपाईँ जसलाई सपोर्ट गर्न आउनु भएको छ त्यो टिमलाई के भन्नुहुन्छ?
टिमलाई भनेको त यही हो भने त्यो जितोस्, जित्यो भने नहेरे नि पाएन, जितेको सुन्यो भने मलाई शान्ति पाउँछ भने।
तपाईँलाई शान्ति हुन्छ।
ल ल, रुखहरू पनि काटिसक्यो, अनि यो रुखमा चढिरहेको छु भने चढ्न दिइरहेन,
ला रुखै काटिदिनु भयो यो पटक त।
रुखै काट्यो।
Thank you, thank you.
राति गेम हुँदाखेरि चाहिँ यसरी चाहिँ स्टलहरू यहाँनिर राखिएको छ। यस्तो अवस्था देख्न सक्नुहुन्छ। टियु क्रिकेट ग्राउन्डको यो गेटपट्टि चाहिँ म अहिले हाल उभिरहँदाखेरि चाहिँ यस्तो अवस्था र भिडभाड देख्न सक्छौँ। र यसरी यो 4 नम्बर गेटतर्फ चाहिँ दर्शकहरूका लागि छिर्नलाई बनाइएको गेट हो। यस्तो छ ताजा अवस्था भने यहाँनिर चाहिँ सुरक्षाकर्मीहरू चाहिँ एकदमै ठुलो मात्रामा खटिएको देख्न सक्छौँ। बाहिरपट्टिको यस्तो छ ताजा अवस्था। र यसरी चाहिँ हाफ टाइम भएसँगै दर्शकहरू चाहिँ बाहिरबाट चाहिँ भित्रबाट चाहिँ खाजा खानको लागि बाहिर निस्किनु भएको छ। बाटोको बर्बाद भयो त आज त यार। यो बाटो त सबै बन्दै गर्दै भनेदेखि यसरी बाइक घुइँ घुइँ हिँड्नु भन्दा त हाफ टाइम भयो होला, मान्छे निस्किरह।
र बाइक पार्किङ शुल्क चाहिँ धेरै महँगो लाग्यो।
ओहो,
हामीले पार्किङ शुल्क 100 रुपियाँको पार्किङ शुल्क रहेछ र हामीले एक घन्टाको, अनि हामी त्यहाँबाट बाइक निकालेर आफ्नो घरमा सरेर फेरि त्यहाँबाट हिँड्दै आएको।
एक घन्टाको? ओ my God.
तर अनि एउटा हेलमेट राखेको पनि 100 रुपियाँ, 50 रुपियाँ। अनि यसमा चाहिँ सम्बन्धित निकायको अर्थात् यो क्रिकेट महासङ्घको ध्यान आकर्षण होस्, किनकि सबै विद्यार्थीहरूलाई उहाँले चाहिँ अब सबैसँग 100 रुपियाँ नहुन सक्छ। कति विद्यार्थीहरूलाई
यो पटक त झन् जेनजी आन्दोलनको कारणले गर्दाखेरि नयाँ खेलकुद मन्त्री हामीले पाएका छौँ, उहाँको पनि व्यवस्थापन राम्रो भएन।
उहाँको व्यवस्थापन अब खेल क्रिकेट ग्राउन्डको लागि व्यवस्थापन भयो, तर यसको लागि पार्किङहरूको लागि अनि यसको लागि व्यवस्थापन कमै भइरहेछ।
हजुर,
यस पोहोरको तुलनामा अहिले पार्किङ शुल्क धेरै महँगो लिइरहेको छ। पहिला हामीले 20 रुपियाँ 30 रुपियाँ तिरिरहेको थियौँ, त्यो सायद अब यो नयाँ रङ्गशाला बनेर भएको होला सायद। अब यो क्रिकेट उसको पार्किङ शुल्क कसले उठाएको थियो थाहा भएन, तर 100 रुपियाँ चाहिँ असाध्यै महँगो भयो।
तपाईँहरूले चाहिँ एनपिएल हेर्नको लागि टिकट किन्छु भन्दा पनि टिकट पाउनु भएन,
टिकट पाएन हामीले, किन्छौँ भन्दा पनि टिकट पाएन। अनि त्यस कारणले अहिले हामी यता रोडतिर बाहिरतिर हेरिरहेका छौँ। रूखमा पनि चढ्न नमिल्दो रहेछ अहिले। पोहोर साल चाहिँ अलिअलि रुखमा पनि हेरेर यसपालि रुखमा पनि चढ्न पाउनु भएन, पाइएन होइन।
रुखमा पनि चढ्न दिनु भएन यो पटक। सधैँ जसो चाहिँ किन यसरी राजनीति हुन्छ होला एनपिएलमा, के लाग्छ? पोहोर पनि झन् योभन्दा बढी थियो।
अब यसमा त अब यो त सबै अब पैसाको खेल त हो नि सर। यताउता अब गरेर अब को लगानी छ, उहाँले रुख चढ्दाखेरि खराब मान्छे रुख चढ्ला होला भनेर सबै उहाँले चाहिँ अब रुख चढ्न पनि दिनु भएन होइन। हामी त्यही भएर रोडमा
हस्, बब्लुजीलाई के भन्नुहुन्छ जो अहिलेको खेलकुद मन्त्री हुनुहुन्छ?
उहाँलाई त अब के भन्नु, मेरो अब सुझाव अब अहिलेसम्म उहाँले के गरेर राम्रो छ, तर त्यसै गरेर बाहिर पार्किङ शुल्क पनि हल्का पुरै हेरेपछि राम्रो हुन्थ्यो भन्ने।
हस्, thank you दाइ।